हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। अहिले हिजो मात्रै भइरहेको नेपालको आन्दोलन सबैजनाले देखिसक्नुभयो होला, तर यो आन्दोलन जनताको हितमा, जनताको बिचमा गरेको होइन, यो एकदमै षड्यन्त्रपूर्व आन्दोलन भएको छ हैन। अब नेपालको आर्मी, नेपालको सैनिक, पुलिस भने त सबै अहिले नेकपा एमालेका झोलेहरू। यदि नेपाली सेनानी हुन्थे, नेपाली पुलिस हुन्थे भने उनीहरूले असल ग्यास चाहिँ अर्काको घरमाथि चढेर, छतमाथि चढेर फ्याँक्नुपर्ने केही जरुरत थियो? सिभिल ड्रेसमा हिँड्नुपर्ने केही जरुरत थियो? हाक्की हाक्की आउँदा हुँदैन थियो? त्यहाँनिर बाहिर देश अमेरिका, थाइल्यान्डका अनि इन्डियाका, बङ्गलादेशका, पाकिस्तानका मान्छे आएको थिए त्यो रोडमा लड्नलाई, हो क्या नि त? सबैजनाले यति त बुझ्न सक्नुहुन्छ नि त। अनि उनले चाहिँ घरमाथि गएर यो असल ग्यासहरू चाहिँ प्रहार गर्ने हो त सर्वसाधारण जनताको लागि, हँ? अनि यो सरकार भनेको जनताको हितमा छँदै नै छैन, हैन? छ भने जस्तो लाग्छ भनेदेखि तपाईहरुलाई म एउटा उदाहरण मात्रै दिन्छु। कुलमान घिसिङले लगभग अब 3 करोड जनसङ्ख्या भएको देशमा 2 करोडले कुलमान घिसिङ चाहियो भनिरहेको ठाउँमा एमालेको दुईजना नेताले चाहिँदैन अरे, उसलाई 0 नम्बर दिएर अहिले बर्खास्त गरिसकेको अवस्था छ। भनेपछि आफै सोच्नुहोस्, त्यति नगरिन्जेलसम्म उनीहरूको पार्टी चल्दैन, हो क्या नि त? उनीहरूको पार्टी नचलिसकेपछि त त्यहाँ हटाउनु परेन। पार्टीमा आउने पैसै त्यही बिजुलीदेखि हो। अनि त्यो बिजुलीको पैसा कुलमान घिसिङले जस्तो एकदम सच्चा नागरिक भएर, सच्चा सेवक, देशभक्ति भएर काम गरे भनेदेखि त्यो पार्टीलाई पैसा कसले दिन्छ? पार्टी कसरी चलाउने? भ्रष्टाचार कहाँदेखि मौलाउँछ? त्यही गर्नको लागि कुलमान घिसिङलाई हटाएको छ। तर यो हटाएर पनि एमालेलाई एकदमै धेरै घाटा लागेको छ, हैन? केही छैन, यस्ता घाटा फाइदा भन्ने कुरो त हुँदै रहन्छ, तर अवश्य पनि यिनीहरूले देख्नेछन्, बुझ्नेछन्। पहिला 70 वर्ष अगाडिको जस्तो उनीहरूले राजनीति गर्न खोजेका छन्, तर त्यस्तो राजनीति आजभोलिको जमानामा चल्दैन। युवकहरू सबै अब सचेत भइसकेका छन्, बुझ्ने भइसकेका छन्, जान्ने भइसकेका छन्, हैन? त्यसले गर्दाखेरि कदापि पनि त्यो 70 साल अगाडिको जस्तो राजनीति गर्ने तपाईहरुले कोसिस नगर्नुहोस्। खबरदार छ नेपालका राजनीतिक दलहरूमाथि पनि। हामी विदेशमै बसेर पनि अब धेरै बोल्न नसके तापनि यति चाहिँ मनमा लागेको कुराहरू तपाईहरुको बिचमा खोलिरहेको छु। भोलि यस्तै कुराहरू पनि म अझै आवश्यकता पर्यो भने बोल्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु। यति भन्दै आजलाई बाई बाई छ। खबरदारी सबैलाई, नेपाली जनता कसैले मार्न पाउँदैन, कसैको बाउको वीरता होइन, हो कि नि त? त्यसले गर्दाखेरि खबरदार सबै पार्टीहरूलाई, नेपाली जनता एकजनाको तलमाथि हुनु भएन। यति कुरो चाहिँ तपाईँहरू सबैले बुझ्नुपर्छ और ख्याल गर्नुपर्ने अवस्था आछ। र तपाईँहरू नि बुझ्नुहोस्, जनताहरू भइसक्दाखेरि अर्काको पार्टी यो त्यो आन्दोलन भनेर हिँड्दाखेरि आफ्नो जानुहोस्, केही छैन त्यसमा, तर जिउलाई सुरक्षा राखेर हिँड्नुहोला। निरङ्कुश सरकारले जे पनि गर्न सक्छ आजभोलिको जमानामा, थाहा छ नि। यति कुरो त सबैजनाले बुझ्नु भएको छ होला। उनीहरूलाई जनता चाहिएको छैन, सत्ता मात्रै चाहिएको छ। यो सत्ताको पछाडि लाग्ने मान्छे अन्धो हुन्छ, कसैलाई केही देख्दैन। हामी जनता त हामी कमिला जतिको पनि छैनौँ उनीहरूको लागि। त्यसले गर्दा हामी आफ्नो ठाउँमा आफै सुरक्षित भएर हिँड्ने कोसिस गरौँ। बाँकी भनेको त हुँदै जान्छ। सुरुवात मात्रै हो यो, केही भएको छैन अहिलेसम्म, सुरुवात मात्रै हो, एन्डिङ त अहिले बाँकी नै छ। यति भन्न मैले चाहेँ।